साथीहरू, अहिले म कैलाली जिल्लाको घोडाघोडी तालनिर छु र बाहिरको इन्टेरियर भ्यू यस्तो रहेको छ। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग, यस्तो छ हेर्नुहोस्। यहाँबाट सिधा लाग्नुभयो भने अत्तेरिया आउँछ। अत्तेरियाबाट तपाईँ महेन्द्रनगर, धनगढी र दिपायल जान सक्नुहुन्छ। र बाहिरको इन्टेरियर भ्यू यस्तै छ हेर्नुहोस्। घोडाघोडी तालको इन्टेरियर भ्यू हो यो। र म अब भित्रतिर जाँदैछु र तपाईहरुलाई भित्र के कस्तो छ भनेर देखाउने नै छु। यहाँनिर भित्र छिर्ने गेट यस्तो रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र यो बाटोबाट सिधा पूर्वतिर लाग्नुभयो भने तपाईहरु कर्णाली ब्रिज हुँदै कोहलपुर पुग्न सक्नुहुनेछ। अब म यहाँनिर भित्र छिर्दैछु र हेरौँ के कस्तो रहेछ। भित्र आइसकेपछि यहाँनिर दुईटा घोडा रहेछ र यहाँनिर पानी पनि छ हेर्नुहोस्, यस्तो छ, तर अलिकति पानी फोहोर रहेछ। साथीहरू, कैलाली जिल्लाको घोडाघोडी तालको भ्यू यस्तै रहेको छ हेर्नुहोस्। तालमा कमलको फुलहरू फुलिरहेका छन्, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर फुलिरहेको, यहाँनिर हेर्नुहोस्। तर कमल फुल्ने सिजन लागेको छैन, त्यही कारणले गर्दाखेरि खासै धेरै फुलहरू फुलेको चाहिँ देखिँदैन। तर घोडाघोडी ताल एकदमै ठुलो रहेछ हेर्नुहोस्। म तपाईहरुलाई घोडाघोडी तालको 360 भ्यू देखाउने छु। यहाँनिर हेर्नुहोस्, यहाँबाट सुरु हुँदैछ हेर्नुहोस् ताल, उहाँ पर परसम्म तपाईहरुले ताल देख्न सक्नुहुन्छ र ताल वरिपरि जङ्गलहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यस्तो छ भ्यू र धेरै मान्छेहरू घुम्नलाई आउँदा रहेछन्। हेर्नुहोस्, कल्चर ड्रेस लगाएर पनि आएका छन् धेरै मान्छेहरू। र जे होस् ठाउँ राम्रो छ, शीतल छ र यस्तै छ भ्यू।
भ्यू टावर रहेछ क्या त्यहाँ?
खै रहेछ क्या उता। ताल वरिपरि चाहिँ यस्तो हिँड्नलाई बाटो बनाइएको रहेछ र जे होस् राम्रो छ। भ्यू टावर पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँनिर आइसकेपछि तपाईहरु फोटो सेसन पनि गर्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू घोडाघोडी ताल। जे होस् घुम्ने मान्छे पनि आउँदा रहेछन्। बकुलाहरू देख्न सक्नुहुन्छ, चराहरू एकदमै राम्रो रहेछ। My God, घोडाघोडी तालको भ्यू टावर। अब एकचोटि भ्यू टावर चढ्न पर्ने हुन्छ साथीहरू। माथिबाट के कस्तो भ्यू हुन्छ म तपाईहरुलाई देखाउने नै छु। घोडाघोडी तालको भ्यू टावरबाट घोडाघोडी तालको भ्यू यस्तो छ हेर्नुहोस्, दामी छ।